नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई विकासको बाटोतर्फ अघि बढाउने राष्ट्रिय शक्ति एमालेलाई निर्णायक तहमा पुग्न नदिन मिथ्या अनर्गल प्रचार गरिएको बताउनु भएको छ। बिहिबार भक्तपुरमा आयोजित एमाले जिल्ला कमिटी भक्तपुरको नवनिर्वाचित कमिटिको शपथ तथा प्रमाणपत्र वितरण कार्यक्रममा अध्यक्ष ओलीले एमालेलाई निर्णायक तहमा पुग्न नदिन पशुपतिको जलहरीदेखि गिरिबन्धुसम्मको मिथ्या अनर्गल प्रचार गरिएको बताउनु भएको हो। गिरिबन्धुलाई बेथिति गर्नबाट रोक्नका लागि एमाले सरकारले कानुन बनाएकै कारण बेचेर खान नपाइने भयो भनेर एमालेको विरोध स्यालहुइया मच्चाइएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले कांग्रेस वर्षौंसम्म सरकारको नेतृत्व गरेर बसे पनि सिनको भाँच्न नसकेको उल्लेख गर्नुभयो। उहाँले धाँधली गरेर कांग्रेसले चूनाव जितेको भन्दै स्वस्थ प्रतिस्पर्धामा आउन चूनौति दिनुभयो। ओलीले देशलाई विकास गर्नका लागि एमालेलाई स्पष्ट बहुमत चाहिएको भन्दै मिसन 84मा केन्द्रित हुन निर्देशन दिनुभयो। ओलीले पार्टीभित्रकै एकताकै कारण एमाले सिद्ध्याउँछौँ भन्नेहरू असफल भएको जिकिर गर्नुभयो। उहाँले पार्टीभित्र अन्तरसङ्घर्ष नभई अन्तरसंवादका माध्यमबाट अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
देशमा सुशासन गर्न सक्ने गरी, देशलाई विकासको बाटोमा अगाडि बढाउन सक्ने गरी भिजनरी, देशभक्त, जनपक्षीय, जनताको शक्ति हो, त्यो शक्तिलाई, राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न चाहन्छ। त्यही कुरा हुन नदिनका लागि, हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने, यस्ता कुराहरू छन्। अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्किएर फेरि उसलाई रिले कराउँछ क्या। एउटा करायो पशुपतिमा 108 केजी सुन चढायो भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाउँ भनेर पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे, सुनै चढाएको रहेछ। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो एउटा, अर्को करायो कसरी? कम्बोडियामा 3000 करोड कम्बोडियामा लगेर टेलिकममा राखेको छ अरे। कहाँ गयो त्यो टेलिकमवाला आजकल? फिर्ता ल्याए भने त्यो पैसा किन ल्याउँदैन? उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याएनन् फिर्ता? अब अहिले त्यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना, नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइयाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर, यस्ता खालका। यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैन, विचारको लडाइँ गर्न सक्दैन, देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन। अनि एमालेलाई बदनाम गरेर उनीहरूसँग आफ्ना यो काम गरे भन्ने त छैन नि, एउटा सिनको भाँचिया छ यिनीहरूले देशका लागि। कांग्रेस 18 वर्ष कति सरकारको नेतृत्व गरेर बस्यो, कति वर्ष ऊ सरकारमा सहभागी भएर बस्यो, यो बहुदल आएपछि पनि यी 33-34 वर्ष। अनि कांग्रेसले देशका लागि गर्यो के भन्दा केही पनि छैन। कांग्रेस सरकारमा भएका बेला 45 सालमा भूकम्प गएको थियो, भूकम्पले थुप्रै क्षति बनाएको थियो, गर्यो कांग्रेसले केही? केही गरेन। 9 लाख घर भत्किए नेपालमा, पुनः निर्माण गरेर पीडितहरूलाई सुम्पियो नेकपा एमाले। हामीले देश बनाउनेका लागि यो अभ्यास गरे हो। यो कुरामा उनीहरू प्रतिस्पर्धा गर्न सक्छन् त? सक्दै सक्दैनन्। त्यसकारण उनीहरूले केपी ओलीले भ्रष्टाचार गर्यो, यहाँ भ्रष्टाचार गर्यो, त्यो एक दिन दुई चार दिन हल्ला चलायो, त्यो पार नलागेपछि अर्को हल्ला चलायो, फेरि पार नलागेपछि अर्को हल्ला चलायो। यस खालका स्याल हुइयाँ मचाएर वातावरण धमिल्याएर बिथोलेर त्यो काम मात्रैहरूले गर्न सक्ने हुन्, झुट बोल्न सक्ने हुन्, झुट फैलाउन सक्ने हुन्, काम गर्न सक्ने यिनीहरूसँग मलाई थाहा छैन यिनीहरूसँग हात छन् कि छैनन्, यिनीहरूको थुतुनो मात्रै ट्याउँ ट्याउँ चल्छ। प्रतिस्पर्धा गर्ने रहर छ भने प्रतिस्पर्धा गर, स्वस्थ प्रतिस्पर्धामा आऊ। हामी कुनै कङ्ग्रेसले जस्तो मान्छे मारेर चुनाव जित्ने रहर गर्दैनौँ। कङ्ग्रेसले मान्छे मारेर चुनाव जितेको छ, घाइते बनाएर चुनाव जितेको छ, कुटेर घाइते बनाएर चुनाव जितेको छ, बुथ लुटेर चुनाव जितेको छ। 99% हुँदै नभएका मान्छे कहाँ 99% कहाँ खस्छ भोट? पहाडको एउटा जिल्लामा दुर्गम ठाउँमा 99% भोट खस्यो, जबकि 20% भन्दा बढी त्यहाँको जनसङ्ख्या देश बाहिरै छ। यस्तो भोट एमालेलाई चाहिएको छैन। जिउँदालाई त लुटे लुटे, मरेकालाई पनि लुट्ने। नेकपा एमालेलाई देश बनाउनु छ। त्यसकारण एमाले मिसन 84 भनेको छ। यस देशमा राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउनु छ, मैले अघि पनि भने। एकदम आरामदायी एकल बहुमत चाहिएको हो, अत्यधिक बहुमत चाहिएको हो। अरू पार्टीभन्दा ठुलो त्यसको के काम छ? हामीलाई देश बनाउने गरीको सामर्थ्य चाहिएको हो, शक्ति चाहिएको हो, त्यति सिट चाहिएको हो, त्यति भोट चाहिएको हो। यो देश बनाउनका लागि नेकपा एमाले ठुलो पार्टी हुन होइन। एमाले यसबाट केही लाभ लिनु छैन।